पुसको यो महिना चिसोको त कुरा गरी साध्यै छैन। मर्निङ वाकमा निस्कनेहरू त हात खल्तीमा राखेर हिँड्नुपर्ने अवस्था छ, तर आरुबारीका स्थानीय महिला दिदीबहिनीहरू भने चिसोको परवाह नगरिकनै झिसमिसेमै हातमा झाडु बोकेर यसरी सडक सफा गर्न निस्कन्छन्। सडकका कारण वर्षौंदेखि शास्ति झेल्दै आएका स्थानीयवासीहरू बल्ल तल्ल भएको यो पिच सडकलाई आफ्नै घर आँगन झैं सफा सुग्घर राख्न चाहन्छन्। त्यसो त पुरुष दाजुभाइहरू पनि महिला समूहको यो सफाई अभियानमा दत्तचित्त भएर लागेका छन्। सरसफाईको समय सकिएपछि सबैजना यसरी नै भेला हुन्छन् र फोहोर व्यवस्थापनका बारेमा चर्चा गर्छन्।
पछि फैलिएर आउँछ। अनि यसले गर्दाखेरि चाहिँ हामीले अब जस्तो प्लास्टिकहरू बाल्ने ओर्ने गर्छ, जब सास लिन्छौँ सबभन्दा घातक चाहिँ के हुन्छ, सास लिँदाखेरि हाम्रो फोक्सोमा अक्सिजन जान्छ र त्यो ऊ चाहिँ अक्सिजन चाहिँ रक्त सञ्चार माध्यमबाट होइन स्नायु प्रणाली सबैतिर त्यो भिजेर जान्छ। कुहिने नकुहिने फोहोर भयोभरको सबै ल्याएर त्यहाँ राखिदिनु भयो कि, जबकि एकजनाले मेहनत गरेर त्यसरी छुट्याएर आएको छ, म आफै त्यहाँ छु, म त्यहाँ छु होइन, त्यसरी छलछाप गरेर फालिदिन्छ। आँखाको अगाडि त त्यसरी छलछाप गर्छ।
उनीहरू यसरी नै प्रत्येक महिना भेला भएर छलफल गर्दै केही आर्थिक बचत समेत गर्ने गरेका छन्। यति मात्र होइन, उनीहरू भात भान्साको काम सकेपछि भजन कीर्तनमा समेत उत्तिकै रमाउँछन्। स्थानीय वडा कार्यालयको सहयोग र साथ पाएका महिला दिदीबहिनीहरूले अबदेखि प्रत्येक शनिबार यसैगरी सरसफाईलाई निरन्तरता दिने प्रतिबद्धता समेत जनाउँछन्।
प्रत्येक शनिबार अब आज पौष 21 देखि हरेक शनिबार हामी राम मन्दिर एरियादेखि रक्तकाली युवा क्लबसम्म यो काम सम्पन्न गर्नेछौँ। बिहान 7 बजेदेखि 8, 8:30, 9। हामीले रिसाइकल र कुहिने फोहोर र नकुहिने फोहोर, सिसा अन्य पदार्थ छुट्याएका छौँ। तिनवटा धोक्रामा तिन थरी सामान राखेका छौँ। त्यो चाहिँ वडा कार्यालयमा जम्मा गरेर व्यवस्थित रूपमा उहाँहरूले गाडी बोलाएर पठाउने भनेर हामीले व्यवस्थित राखेका छौँ।